नरसिंहा अवतार महानायक राजेश दाई, नरसिंहा अवतार महानायक राजेश दाई। दर्शकबिन महानायक राजेश दाईको 8 वर्षपछि कमब्याक भएको फिल्म नरसिंह अवतारले के कति धमाका मचाइरहेको छ त? साथै अझै धमाका मचाउन सक्ने सम्भावना छ कि छैन त? के महानायक राजेश दाईको कमब्याक बवालै भएको हो त? बक्स अफिसमा के कति कलेक्सन गरिरहेको छ महानायक राजेश दाईको नरसिंह अवतारले? नरसिंह अवतार सँगसँगै उनको सुइटर र के घर के डेरा घर नम्बर 2 चलचित्रको पनि बक्स अफिस कलेक्सनको बारेमा कुरा गर्नेछौँ। साथीहरू, हाम्रो च्यानलको भिडियो पहिलो पटक हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरेर सँगै रहेको नोटिफिकेसन बेल आइकनलाई पनि अलमा गरिदिनु होला। यस चलचित्र के घर के डेरा घर नम्बर 2 को शीर्ष भूमिकामा भने आर्यन सिगदेल, निश्चल बस्नेत, खगेन्द्र लामिछाने, केकी अधिकारी, उपासना सिंह ठकुरी, सिर्जना नापित, प्रकाश घिमिरे लगायतका थुप्रै कलाकारहरूलाई देख्न सक्छौँ। साथीहरू, चलचित्रलाई दिपेन्द्र के खनालले निर्देशन गरेका हुन् भने चलचित्रको लेखन भने बुद्धि सागरले गरेका हुन्। दर्शक विनेश चलचित्र के घर के डेरा घर नम्बर 2 को बक्स अफिस कलेक्सनको कुरा गर्ने हो भने हिजो 19 दिन पार गर्दासम्म चलचित्रले 1,11,50,000 रुपैयाँ ग्रस कलेक्सन गर्न सफल भएको अनुमान गरिएको छ। आज चलचित्रको 20औं दिन चलिरहेको छ। आज बिहान मोर्निङको सोमा करिब 3 देखि 5% को अकुपेन्सी रहेको थियो भने अहिले दिउँसोसम्म आइपुग्दा भने 5 देखि 7% सम्म अकुपेन्सी रहेको छ। यसै गरी इभिनिङ र नाइटमा भने चलचित्रको अकुपेन्सी 7 देखि 10% सम्म रहन सक्ने देखिएको छ। त्यसैले साथीहरू, आज 20औं दिनको दिन चलचित्र के घर के डेरा घर नम्बर 2 चलचित्रले 1 करोड हाराहारी कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। अब कुरा गरौँ साथीहरू उनको सुइटर चलचित्रको आज 26औं दिनसम्मको बक्स अफिस कलेक्सनको बारेमा। नवीन चौहानको लेखन तथा निर्देशनमा तयार भएको लभ स्टोरी जनरामा आधारित चलचित्र हो उनको सुइटर। यस चलचित्रको मुख्य भूमिकामा भने अभिनेता विपिन कार्की, अभिनेत्री मेरुना मगर, अभिनेता एलेक्स पारस, विल्सन विक्रम राई, प्रेम सुब्बा, माउत्से गुरुङ, परीक्षा लिम्बू, सुशील पोखरेल लगायतका थुप्रै कलाकारहरूको अभिनय रहेको छ। यस फिल्म उनको सुइटरको बक्स अफिस कलेक्सनको कुरा गर्ने हो भने चलचित्र विकास बोर्डले एक हप्तामा 4 करोड 4 लाख, 9 दिनमा 5 करोड 20 लाख र 3 हप्तामा 8 करोड 90 लाख रुपैयाँ ग्रस कलेक्सन गर्न सफल भएको सार्वजनिक गरेको छ। यसै गरी साथीहरू, निर्माण टिमका अनुसार भने चलचित्र उनको सुइटरले एक हप्तामै 5 करोड 75 लाख, 2 हप्तामा 8 करोड 10 लाख रुपैयाँ कलेक्सन गरेको चलचित्रले 3 हप्ता पार गर्दासम्म भने 10 करोड 5 लाख रुपैयाँ बराबर कलेक्सन गरेको भनेर निर्माण टिमले सार्वजनिक गरेका छन्। 3 हप्तापछि भने चलचित्र विकास बोर्ड र निर्माण टिम कसैले पनि बक्स अफिस कलेक्सन सार्वजनिक गरेका छैनन्। हामीलाई जानकारी प्राप्त भए अनुसार हिजो 25 दिन पार गर्दासम्म भने चलचित्र उनको सुइटरले 10 करोड 40 लाख रुपैयाँ बराबर कलेक्सन गरेको अनुमान गरिएको छ। आज चलचित्रको 25औं दिन चलिरहेको छ। आज बिहान मोर्निङको सोमा 5 देखि 7% सम्म अकुपेन्सी रहेको थियो भने अहिले दिउँसोसम्म आइपुग्दा भने 7 देखि 10% सम्म अकुपेन्सी रहेको छ। यसै गरी इभिनिङ र नाइटमा भने चलचित्रको अकुपेन्सी 10 देखि 15% सम्म रहन सक्ने देखिएको छ। त्यसैले साथीहरू, आज 26औं दिनको दिन चलचित्र उनको सुइटरले 8 देखि 10 लाख रुपैयाँ बराबर कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। अब कुरा गरौँ साथीहरू महानायक राजेश हमाल सरको 8 वर्षपछि कमब्याक भएको फिल्म नरसिंह अवतारको बारेमा। दिवाकर भट्टराईको निर्देशनमा तयार भएको फिल्म नरसिंह अवतारको मुख्य भूमिकामा भने महानायक राजेश हमाल, राज कटुवाल, सनिसा भट्टराई, सरोज खनाल, अर्जुन श्रेष्ठ, निर शाह, उषा खड्की, प्रशान्त ताम्राकार, राजीव जङ बस्नेत लगायतका थुप्रै कलाकारहरूलाई हामीले देख्न सक्छौँ। Love story, social action drama जनरमा आधारित चलचित्र नरसिंह अवतारमा महानायक राजेश हमाल सरको धमाकेदार एक्सन, एक्टिङ, डायलग देख्न पाइनेछ। यस फिल्म नरसिंह अवतारलाई दर्शकहरूबाट एकदमै धेरै सपोर्ट भने मिलेको छैन, ठिकठाकै सपोर्ट मिलिरहेको छ। चलचित्रले पनि बक्स अफिसमा ठिकठाकै कलेक्सन गरिरहेको छ।
तर यत्तिको सपोर्टले मात्रै महानायक राजेश हमाल सरलाई पुग्दैन, अझै धेरै सपोर्ट हामीले गर्नुपर्छ। महानायक राजेश हमाल सरको 8 वर्षपछि सिनेमा क्षेत्रमा कमब्याक भएको छ। त्यसैले हामी सबैले उहाँको फिल्मलाई माया र सपोर्ट गर्नुपर्छ। मैले भने यस फिल्म नरसिंह अवतार दुई पटक हेरेर आइसकेको छु। पहिलो चोटि भने फर्स्ट डे नै हेरेर दोस्रो पटक महानायक राजेश हमाल सर नेपालगञ्जमा आउनु भएको बेलामा हेरेको हो। त्यसैले साथीहरू, हजुरहरूले यदि नरसिंह अवतार फिल्म हेर्नु भएको छैन भने एक पटक भए पनि फिल्म हेरिदिनु होला। नरसिंह अवतार फिल्म हेर्नुभयो भने हजुरहरूलाई ठिकठाकै लाग्नेछ, फिल्म राम्रै बनेको छ। अहिले महानायक राजेश हमाल सरलाई सबैले सपोर्ट गर्नुपर्ने देखिएको छ। साथीहरू, यस फिल्म नरसिंह अवतारको बक्स अफिस कलेक्सनको कुरा गर्ने हो भने चलचित्रले एक हप्तामा 2 करोड 4 लाख रुपैयाँ बराबर ग्रस कलेक्सन गर्न सफल भएको छ। यसै गरी हिजो 11औं दिन पार गर्दासम्म भने चलचित्र नरसिंह अवतारले 2 करोड 50 देखि 55 लाख रुपैयाँ बराबर कलेक्सन गरेको प्रक्षेपण गरिएको छ। आज चलचित्र नरसिंह अवतारको 12औं दिन चलिरहेको छ। आज बिहान मोर्निङको सोमा 5 देखि 10% सम्म अकुपेन्सी रहेको थियो भने अहिले दिउँसोसम्म आइपुग्दा भने 10 देखि 12% सम्म अकुपेन्सी रहेको छ। यसै गरी इभिनिङ र नाइटमा भने 15 देखि 20% सम्म अकुपेन्सी रहन सक्ने देखिएको छ। त्यसैले साथीहरू, आज 12औं दिनको दिन महानायक राजेश हमाल सरको नरसिंह अवतार चलचित्रले 12 देखि 15 लाख रुपैयाँ बराबर कलेक्सन गर्न सक्ने देखिएको छ। साथीहरू, यदि हजुरहरू पनि महानायक राजेश हमाल सरको डाइहर्ट फ्यान हुनुहुन्छ भने हाम्रो यस नयाँ नेपाली जानकारी युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। साथै सँगै रहेको नोटिफिकेसन बेल आइकनलाई पनि अलमा गरिदिनु होला। जय नेपाल, जय नेपाली सिनेमा।